म मिडिया सञ्चालन गर्छु, मलाई छिटो ठाउँमा पुग्नु छ, मलाई रिकन्डिसन गाडी आजको आवश्यकता हो। मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा जानै पर्छ, छिटो मान्छे राम्रो सुविधा सम्पन्न गाडी चढ्न चाहन्छ। मान्छेहरूको एउटा सोच हुन्छ, हबी हुन्छ, चाहना हुन्छ, राम्रो गाडी चढाउँ, सुरक्षित गाडी चढाउँ। सबै व्यवसायीहरू खुसी हुनुपर्छ। नेपाल अटोमोटिभ व्यवसायी एसोसिएसनको यो प्रथम तथा विशेष साधारण सभा हामी सबै व्यवसायीहरूको लागि आज खुसीको दिन हो। म कार्यक्रमका सभापति, संस्थाका अध्यक्ष बमजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र तपाईँहरूको नेतृत्वकर्ता मन्त्री आउन भ्याउनु भएको छैन भनेर सूचना मैले पाइराखेको छु। आउन सक्दिनँ भनेर उहाँले अहिलेसम्म भन्नुभएको छैन, तर पनि म व्यस्त छु भनेर मलाई सूचना पठाइरहनु भएको छ। मन्त्री नआउँदा पनि तपाईँहरूको साझा नेता हुनुहुन्छ यहाँ, यातायात व्यवसायी महासङ्घले अथवा तपाईँहरूको व्यवसायले अथवा तपाईँहरू सबैले मानेको व्यक्ति यातायात व्यवस्था विभागको डिजी साहब हुनुहुन्छ। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनु। अब डिजी साहबले सबै कुरा भनिसक्नुभयो। मञ्चमा आसीन गण्यमान्य प्रतिष्ठित हरेक तर तबकाका व्यक्तिहरूलाई म एकमुष्ट अभिनन्दन गर्न चाहन्छु। उपस्थित महिला तथा सज्जनवृन्द र यो व्यवसायमा लाग्ने सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको एउटा सङ्कल्प छ। म तपाईँहरूसँग किन निकट छु भन्दाखेरि मलाई गाडी चाहिएको छ, म मिडिया सञ्चालन गर्छु, मलाई छिटो ठाउँमा पुग्नु छ, मलाई रिकन्डिसन गाडी आजको आवश्यकता हो, त्यो तपाईँले दिन सक्नुहुन्छ, अरूले मलाई दिन सक्दैन। म पुरानो गाडी चढ्छु तर मसँग पैसा छैन, मलाई नयाँ गाडी चाहिएको छ रिकन्डिसन, त्यो तपाईँहरूले छिटो मलाई दिन सक्नुहुन्छ। त्यसैले म तपाईँहरूसँग निकट छु। त्यसैले हाम्रो देशमा यो व्यवसाय अब फर्स्ट आयो। यो व्यवसाय हामी सबैको लागि नभई नहुने व्यवसाय। मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा जानै पर्छ, छिटो मान्छे राम्रो सुविधा सम्पन्न गाडी चढ्न चाहन्छ। मान्छेहरूको एउटा सोच हुन्छ, हबी हुन्छ, चाहना हुन्छ, राम्रो गाडी चढाउँ, सुरक्षित गाडी चढाउँ। तर तपाईँहरूसँग मैले सम्पर्क गरेँ भने मैले सुविधा सम्पन्न गाडी चढ्न सक्छु, थोरै पैसामा राम्रो गाडी चढ्न सक्छु। त्यसैले म के भनिरहेको छु भन्दाखेरि डिजी साहब, यो व्यवसायलाई बचाउनै पर्छ। यहाँ मञ्चमा आसीन सम्पूर्ण साथीहरूको एउटा सङ्कल्प छ, उपस्थित महिला तथा सज्जन व्यवसायमा लाग्ने साथीहरूको यो व्यवसायलाई हामीले आज राज्यले अपनत्व लिनु पर्यो। सरकारले दुःख दिने होइन, सरकारले यसलाई सहजीकरण गर्नु पर्यो, सरकारले सहयोग गर्नु पर्यो, सरकारले व्यवसायीहरूको मागलाई सम्बोधन गर्नु पर्यो। र यता व्यवसायीहरूको पीडा मलाई थाहा छ, तपाईँहरूको पीडा, व्यवसाय गर्ने साथीहरूको पीडा मलाई थाहा छ, कति दुःख दिन्छन् राज्य संयन्त्रले। यति धेरै युवाहरू हुनुहुन्छ यो व्यवसायमा, हेर्नुहोस् त, उता पनि हुनुहुन्छ युवाहरू, यो व्यवसायमा लाग्ने सम्पूर्ण युवाहरू हुनुहुन्छ। हेर्नुहोस् यहाँ, यो व्यवसायलाई हामीले संस्थागत गर्नलाई, यो व्यवसायलाई अपनत्व लिनलाई, यो व्यवसाय मेरो पनि व्यवसाय हो भन्ने राज्य संयन्त्रको ध्यान जानु पर्यो, सरकारको ध्यान जानु पर्यो, डिजी साहबको ध्यान जानु पर्यो, मन्त्रीको ध्यान जानु पर्यो, प्रधानमन्त्रीको ध्यान जानु पर्यो। आज पुरानो गाडीलाई नयाँ गाडी बनाउन सक्ने सामर्थ्य पनि तपाईँहरूसँग छ। र हाम्रो देशमा सवारी साधनको महत्त्व र प्रभाव, सवारी साधन किन र के का लागि, सबै मान्छेले तुरुन्त चाहेको जति आफ्नो चाहनाको रुचिको सवारी साधन नकिन्न पनि सक्छ, उसँग पैसा नहुन पनि सक्छ, तर मैले नेपाल अटोमोटिभ व्यवसायी एसोसिएसन अथवा तपाईँहरू कहाँ आयो भने त्यो गाडी मैले पाउँछु। तपाईँहरूसँग त्यो किसिमको एउटा योजना छ। तपाईँहरूसँग गाडीमा, भेहिकलमा एउटा नयाँपन छ। तपाईँहरूले सस्तो पैसामा राम्रो गाडी मलाई दिन सक्नुहुन्छ। मेरो पुरानो गाडी तपाईँले खरिद गरेर नयाँ गाडी दिन सक्नुहुन्छ। यो व्यवसाय भनेको आज राज्यको लागि पनि, म सरकारको लागि पनि नभई नहुने व्यवसाय हो। यो व्यवसाय गर्ने मान्छेको पीडा, अस्ति मैले बस पनि चलाएँ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा, तपाईँकै सभाध्यक्षलाई राखेर। कुमारजी, म के भनिरहेको छु भन्दाखेरि यो व्यवसायमा अब नेपालको सञ्चार क्षेत्रको ध्यान जान्छ। सञ्चार क्षेत्रले तपाईँहरूको समस्या के छ त्यसको लागि सक्दो सहयोग र समर्थन गर्नेछ। नेपालको सञ्चार क्षेत्रले यो व्यवसायलाई संस्थागत गर्न जस्तो सुकै चुनौती पनि सामना गर्न तयार छ र यातायात कर्मीहरूको, व्यवसायिक कर्मीहरूको साथमा ऋषि धमला चट्टानी अडान लिएर आउनेछ। चट्टानी अडान, ढुक्क आउनुहोस्। आज मन्त्री आउनु भएन, भोलि म तपाईँको अध्यक्ष बमजीलाई राखेर प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रम राखेर म र्याख पार्नेछ र यो व्यवसायको समस्याको समाधान गर्नको लागि ऋषि धमला लाग्नेछ। ढुक्क हुनुहोस्। किनभने सवारी साधनको महत्त्व ऋषि धमलालाई थाहा छ। ऋषि धमला 18 घन्टा काम गर्छ, 20 घन्टा काम गर्छ। यो व्यवसायलाई संस्थागत गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। हाम्रो देशमा पुरानो गाडीलाई नयाँ बनाउनुपर्छ। नयाँ गाडी चढ्न सक्ने हैसियत मसँग नहोला, कतिपय मान्छे हुँदैन, तर तपाईँहरूसँग जुन किसिमको जुन गाडीमा, भेहिकलमा एउटा नयाँपन छ, नयाँ सोच छ, नयाँ चिन्तन छ, थोरै पैसामा राम्रो रिकन्डिसन गाडी तपाईँहरूले दिनुभएको छ। यो देशलाई, यो व्यवसायलाई सम्मान गर्न सिक्नुपर्छ। यो व्यवसायको समस्या समाधान गर्न म आज तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु। राज्य संयन्त्रको डिजी साहब पनि यहाँ हुनुहुन्छ, सरकारको सबै व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ। एसोसिएसनका सम्पूर्ण पदाधिकारीहरू साथीहरूलाई साक्षी राखेर म आज घोषणा गर्न चाहन्छु, तपाईँहरूको मागलाई सम्बोधन गर्न म तयार छु। तपाईँ ढुक्क हुनुहोस्। त्यसैले मेरो आज प्रश्न कहाँनिर भन्दाखेरि मैले धेरै प्रश्न गरेँ, एउटा ड्राइभरदेखि देशको प्रधानमन्त्रीसँग मैले अन्तर्क्रिया गरेँ। पछिल्लो समय म सडकमा गएँ, म दाउन्नेको सडकमा 7 पटक पुगेँ, बीपी राजमार्गमा 6 पटक पुगेँ, थानकोटदेखि मुगलिङसम्म 3 पटक पुगेँ सडकमै, मुगलिङदेखि पोखरासम्म 2 पटक पुगेँ, अनि नारायणघाटदेखि बुटोलसम्म 7 पटक पुगेँ दाउन्नेको सडक हुँदै। र मैले नै हो यातायात मन्त्री देवेन्द्र दाहाललाई सडक कहिले बन्छ, सडक कहिले पिच हुन्छ, म मधेस पुगेँ, तातोपानी नाका पुगेँ, सिन्धुपाल्चोक पुगेँ, देशभरिको सडक मैले देखाएँ। हेर्नुहोस् दर्शक, हेर्नुहोस् हेर्नुहोस्, यस्तो छ सडक भनेर, अनि कसरी गाडी गुडिराखेको होला हेर्नुहोस् दर्शक भनेर बहस गर्ने मान्छे म हुँ। आज राष्ट्रिय एजेन्डा बन्यो। ऋषि धमलाले उठाएको एजेन्डा आज दाउन्नेको सडक अब एक वर्षभित्र पिच हुँदैछ। एक वर्षभित्र, 8 वर्ष पिच भएको थिएन। किनभने तपाईँहरूको पीडा मलाई थाहा छ, व्यवसायीहरूलाई सडक राम्रो चाहिँदैन, भेहिकल त चलाउनु छ, गाडी त चलाउनु छ, सडक राम्रो भएन भने के काम त्यो भेहिकल, त्यो गाडीको? रिकन्डिसन गाडी चढ्ने, चिटिक्क परेको सफा गाडी, अनि हिलाम्बेमा कसरी चलाउने हिलोमा?
त्यसैले आज मैले बमजी जे एजेन्डा उठान गरेको छु, चिमौरियाजी तपाईँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु। त्यो एजेन्डा आज राष्ट्रिय एजेन्डा भएको छ, राष्ट्रिय एजेन्डा भएको छ। म आजबाट तपाईँहरूको साथमा छु। म बमजी र कुमारजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको समस्या के छ लेखेर ल्याउनुहोस्। ऋषि धमलाले लगातार बोल्नेछ, बिहान रेडियोमा, बेलुका टेलिभिजनमा, दिउँसो रिपोर्टर्स क्लबमा तपाईँहरूको साथमा रहनेछ। व्यवसायीहरूलाई म सम्मान गर्छु। आज देशभरि तपाईँहरूको गाडी कुट्छ, तपाईँहरूको गाडी गुड्छ। टुरिस्टहरू आउने बित्तिकै तपाईँहरूसँग सम्पर्क गर्छन्, विदेशी पाहुना आउने बित्तिकै तपाईँहरूसँग सम्पर्क गर्छन्। तपाईँहरूको त्यति पहुँच छ, त्यति प्रभाव छ, तपाईँहरूको व्यवसाय कमजोर छैन। राज्यले बेला बेला दुःख दिएको छ, समस्या छ। म डिजी साहबलाई साक्षी राखेर भन्न चाहन्छु, छ, तर तपाईँ काम गर्ने डिजी हो। हामी एउटा बहस गरौँ, मन्त्रीलाई राखेर बहस गरौँ, बमजीलाई राखेर बहस गरौँ, डिजी साहबलाई राखेर बहस गरौँ र तत्काल समस्याको समाधान खोजौँ। यातायात क्षेत्रमा समस्या छ र तपाईँहरू जस्तो व्यवसाय गर्ने साथीहरूलाई सुरक्षित राख्नुपर्छ, तपाईँहरूको माग सम्बोधन गर्नै पर्छ। मेरो पत्रकारिता भनेको अब तपाईँहरूसँग छ, तपाईँहरूको एजेन्डासँग छ, तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूको समस्यालाई समाधान गर्ने र देशको यातायात क्षेत्रलाई राम्रो सुव्यवस्थित बनाउने र व्यवसायी साथीहरूको हक हित र अधिकारको लागि लड्ने ऋषि धमलाको एजेन्डा। त्यसैले म लामो भाषण नगरिकन साथीहरू, हाम्रो देशको राज्य संयन्त्र डिजी साहब तपाईँ आउनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मन्त्री देवेन्द्र दाहाल यहाँ आउनु पर्थ्यो, उहाँले तपाईँहरूको कुरा सुनेर माग सम्बोधन गर्न पहल गर्नु पर्थ्यो। सरकारको दायित्व हो। सरकारले भागेर समस्याको समाधान हुँदैन। सरकारले त वार्ता गर्ने, संवाद गर्ने, समस्याको समाधान खोज्ने हो सरकार भनेको। व्यवसायीहरूको कुरासँग सहकार्य गर्ने हो, समस्याको समाधान गर्न पहल गर्ने हो। म पनि पुरानो गाडी चढ्छु, त्यसलाई रिकन्डिसन युक्त बनाउँछु म पुरानो गाडी। तर मेरो पुरानो गाडी चल्न सकेन भने तपाईँहरूसँग आएर म नयाँ गाडी लिन्छु, तर सहकार्य म तपाईँहरूसँग गर्छु, तपाईँहरूको व्यवसायलाई म अगाडि बढाउँछु। यति भन्दै बमजी, डी साहब लगायत सम्पूर्ण यो टिमलाई, व्यवसायी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, स्यालुट गर्दै, अभिनन्दन गर्दै म ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहने घोषणा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
यातायात व्यवस्था विभागका महानिर्देशकज्यू, हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाज्यू र नेपाल अटोमोबाइल व्यवसायी एसोसिएसनका अध्यक्ष खगेन्द्र सर, सम्पूर्णलाई र सम्पूर्ण ड्यासमा आसन गर्नुभएका मिडिया पत्रकार साथीहरू, व्यवसायी साथीहरूमा म कैलाश बाबु गेलालको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। वास्तवमा व्यवसायीहरू एकजुट हुनु जहिले पनि हाम्रो आफ्नो एउटा हक हित र व्यवसाय गर्दै गर्दा पर्ने विभिन्न समस्या ती निराकरणका लागि चाहिँ जुन यो एकजुटपन खगेन्द्र सरले सुरुवात गर्नुभएको छ, व्यवसायहरूलाई एउटा एकै ठाउँ सङ्गठित गरेर एउटा भाँडोको रूपमा विकास गरेर मलाई लाग्छ पछिल्लो एक डेढ वर्षमै यो संस्थाको गरिमालाई एउटा नयाँ दिशा प्रदान गर्न उहाँको नेतृत्व सफल भएको छ। आज यो कार्यक्रममा मलाई केही शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण व्यवसायी हाम्रो आदरणीय महेश पाल दाई मेगा मोटर्स, हाम्रो बिवाइडीका सेल्स हेड आशुतोषजी, सबैजना म आफैको तर्फबाट सम्पूर्ण व्यवसायी मित्रहरू र खगेन्द्र सरलाई स्पेसल्ली म धन्यवाद भन्न चाहन्छु। विगत 10-11 वर्ष भयो व्यवसायीको रूपमा म पनि अटोमोबाइल फिल्डमै छु। हाल हजुरहरूले स्काइवेल ब्रान्डका इभी नेपालमा जी मोटर्स प्रालीबाट बिक्री वितरण भइरहेको जानकारीमै हुनुहुन्छ होला र हामीले बाहिर पनि सानो प्रोडक्टलाई सोकेस गर्ने मौका पनि पाएका छौँ र डिजी साहब यहीँ हुनुहुन्छ।
हामीले व्यवसायलाई निरन्तरता दिँदा, रिकन्डिसन व्यवसायको रूपमा व्यवसाय गर्दा, मेरो आफ्नै पनि अर्को कम्पनी छ मेरो कार प्रणाली, जसले चाहिँ म पनि रिकनको व्यवसायहरू अपरेट गरिरहेका हुन्छु। हामीले धेरै ठाउँहरूमा चुनौती भोग्छौँ। एउटा त नेपालमा सेकेन्ड ह्यान्ड गाडीको भ्याट बिल काटेर बिक्री वितरण गर्ने प्रणाली एकदमै कमजोर छ। हामीले त्यसको लागि यातायातमा गएर हामी कर तिर्छौँ, हामी भ्याट तिर्छौँ, सहजीकरण यसरी गरिदिनुहोस् न भनेर बुझाउनुपर्छ, वकालत गर्नुपर्छ, हामी असल व्यवसायी हौँ भन्ने कुरा बुझाउनलाई यति कठिन छ हाम्रो सिस्टममा। म डिजी साहब यहाँ हुनुभएको समयमा यो कुरालाई व्यवसायीलाई सहजीकरण गरिदिएर राज्यलाई एउटा राजस्वको स्रोत लिनको लागि अनुरोध गर्छु। किन भन्दा हामीले यो धेरै अगाडिदेखि प्रयोग गरिसकेका छौँ। त्यसै गरी मलाई लाग्छ खगेन्द्र सरले पनि आफ्नो कम्पनीको पहिल्यैदेखि यो प्रणालीहरू लागू गर्नुभएको छ, धेरै साथीहरूले गर्नुभयो होला र धेरै छुट्नु पनि भयो होला। तर रिकन व्यवसायमा यो आवश्यकता छ। किन भन्दा दुई पैसा तपाईँले कमाउँदै गर्दा, बचाउँदै गर्दा राज्यलाई हामी यही देशको नागरिकको हैसियतले सहयोग गर्नु हाम्रो एउटा दायित्व हो र तपाईँको हाम्रो व्यावसायिक अस्तित्व पहिचान हामीले राज्यसँग निकायसँग केही माग्दा हामीले पनि केही योगदान गरेको उहाँहरूलाई पनि अनुभूति गराउनुपर्छ र वास्तवमै हामीले गर्नुपर्दछ। हामीले एउटा सेकेन्ड ह्यान्ड गाडी बेच्दा नाफामा भ्याट तिर्छौँ र समग्रमा हाम्रो कम्पनी सञ्चालन गर्दा सञ्चालन खर्च घटाएर फेरि नाफामा फेरि हामी राज्यलाई आयकर तिर्छौँ, कर्मचारी पाल्छौँ, घरभाडा व्यवसायीलाई तिर्छौँ, तपाईँको विभिन्न खर्च ब्याङ्क वित्तीय संस्थालाई ब्याज तिर्छौँ, सेवा शुल्क तिर्छौँ। भनेपछि हाम्रा धेरै खर्चहरू छन्। विभिन्न चरणमा हामीलाई अप्ठ्यारो पर्दा हामीले राज्य नै गुहार्ने हो र यो संस्थाबाट जसरी सरहरूले यो एउटा सङ्गठित आवाज बनाउनु भएको छ, वास्तवमै म अघि पनि मैले भने प्रशंसा नै गर्छु र यो एकदमै ठुलो कदम हो खगेन सरले जुन नेतृत्व सम्हाल्नु भएको छ। र यो सँगै जसरी हाम्रो विभिन्न निकायमा तपाईँको चाहिँ सेकेन्ड ह्यान्ड गाडी भन्ने बित्तिकै हेयका दृष्टिले हेर्ने, किनभने हरेक ग्राहकले चाहिँ नयाँ गाडी नै खरिद गर्न सक्नुहुन्छ भन्ने हुँदैन। तपाईँका सेकेन्ड ह्यान्ड गाडी पनि उचित मूल्यमा राम्रा वस्तु बजारमा बिक्री वितरण गर्ने, राम्रो व्यवसाय गर्ने रिकन्डिसन हाउसहरू व्यवसायी साथीहरू हुनुहुन्छ। कसैले चाहिँ वर्षको 200-400 बेच्नुहुन्छ, कसैले 50 बेच्नुहुन्छ, कसैले 600-700 नै बेच्नुहुन्छ। यो सबैजना तपाईँ हाम्रो एउटा बुलन्द आवाज हो, होइन? हामीले चाहिँ हामीलाई कहाँ अप्ठ्यारो परेका छन्, आज यो फोरममा हामीले केही एजेन्डाको रूपमा हामीले डिजी साहबलाई, सम्बन्धित निकायलाई बुझाउन सकौँ, भन्न सकौँ, जसले गर्दाखेरि चाहिँ आउने दिनमा हामीले व्यापार गर्दै गर्दाखेरि हामीलाई गाह्रो नहोस्। अब अर्को सानो मैले एउटा इन्स्ट्यान्ट जोड्छु। गाडी हामी बेच्छौँ, दुईवटा गाडी हरायो भने तपाईँले पुरा नाफा त गुमाउनुहुन्छ, गाडी खोज्न सकिँदैन, रिकन्डिसनमा बेचेको गाडी उधारोमा पैसा उठ्दैन, कुन निकायमा जाने? हामीले नामसारी गर्छौँ, यातायातलाई कर तिर्छौँ, नामसारी दस्तुर शुल्क तिर्छौँ, तर हाम्रो आफ्नो पैसा उठिरहेको हुँदैन। एउटा चेकको कारोबारमा हुन्छ, त्यो व्यक्ति फरार भएर कहाँ पुग्छ, गाडी कहाँ हुन्छ थाहा हुँदैन। धेरै समस्या छ। हामीलाई सङ्गठित रूपमा प्रहरी निकाय होला, अन्य निकाय होलान्, सरकारका विभिन्न अङ्ग होलान्, अथवा हामी व्यवसायी साथीहरू सबैजनाले चाहिँ एकलाई अप्ठ्यारो पर्दा अर्कोलाई सहयोगी भएर तपाईँको चाहिँ काम गर्दाखेरि भोलिको दिनमा चाहिँ व्यवसाय विस्तारमा हामीलाई चाहिँ सहजीकरण हुन्छ जस्तो मलाई लाग्छ। र यी सबै कुराहरूलाई मध्यनजर गर्दै यो नेपाल अटोमोटिभ व्यवसायी एसोसिएसन नेपालकै पहिलो सङ्गठित र ऊर्जाशील, मैले चाहिँ यति भन्छु, ऊर्जाशील खगेन्द्र सरको ऊर्जा शक्ति र नेतृत्वको विचारमा साथीहरू जोडिनु भएको छ र फेरि पनि जोड्यौँ र आउने दिनमा हामी सबै व्यवसाय गर्ने साथीहरूलाई व्यवसायलाई सहज रूपमा अगाडि बढाउनलाई सहजीकरण होस् र अत्यन्त शुभकामना यो सम्पूर्ण टिमलाई।
अटोमोटिभ व्यवसायी एसोसिएसनको प्रथम तथा विशेष साधारण सभाको कार्यक्रम अध्यक्षज्यू, उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म राजीव पोखरेल, महानिर्देशक, यातायात व्यवस्था विभाग। योभन्दा अगाडि पनि मैले यो एसोसिएसनको हाम्रो आदरणीय सचिवज्यूसँग जस्तो लाग्छ मलाई बसेर एकचोटि हामीले छलफल गरेका थियौँ प्राइम टेलिभिजनमा जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा। त्यसमा केही समस्याहरूका विषयमा थोरै छलफल भएको थियो र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यातायात व्यवस्था विभाग पहिले एउटा सेन्ट्रलाइज हिसाबमा, केन्द्रीकृत हिसाबमा सञ्चालन थियो। पछि नेपालको संविधान 2072 पछि बिस्तारै यसलाई चाहिँ डिसेन्ट्रलाइज गरियो। यो चाहिँ प्रदेशको अधिकार अन्तर्गत भयो। यातायात दर्ता गर्ने, लाइसेन्स बनाउनेदेखि लिएर सम्पूर्ण त्यसको राजस्व तिर्ने, कर तिर्ने, कर लिनेदेखि लिएर त्यसको करको दर निर्धारण गर्ने सम्पूर्ण कामहरू चाहिँ प्रदेश सरकार अन्तर्गत गयो। र यसरी विभिन्न तहमा हुँदाखेरि अहिले यातायात सेक्टरमा एक किसिमको अम्ब्रेला हिसाबमा, एकीकृत हिसाबमा काम गर्न नसकिएको अवस्था पक्कै पनि हो। तर पनि विभागले, यातायात व्यवस्था विभागले एउटा सेन्ट्रल मापदण्ड बनाउने, त्यस पछाडि गएर निर्देशिका बनाउने, जसले गर्दाखेरि सातै प्रदेशलाई मान्य हुने खालका कामहरू गर्ने भनेर हामीले पटक पटक माननीय मन्त्रीज्यूको अध्यक्षतामा 7 प्रदेशका मन्त्रीज्यूहरू सहित सदस्य रहने गरी विशेष समितिको मिटिङहरू, हामीले छलफलहरू, कार्यक्रमहरू अगाडि बढाएका छौँ, जसले गर्दाखेरि यी समस्याहरू, यातायात क्षेत्रमा भएका यावत समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले त्यसमा निर्णय गर्ने गर्छौँ। जहाँसम्म नेपाल अटोमोटिभ व्यवसायी एसोसिएसनको कुरा छ, आज एकदम खुसी लाग्यो, यहाँहरू धेरै सदस्यहरू हुनुहुन्छ र अध्यक्षज्यूले भन्नुभयो धेरै समस्याहरूले ग्रस्त छौँ हामीले, ती समस्याहरूको समाधान गर्न कसरी सकिन्छ भनेर उहाँले महानिर्देशकलाई इङ्गित गरेर केही क्वेसनहरू पनि राख्नुभयो। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि यहाँहरूले जुन अहिले भोगिरहनु भएको समस्या छ, धेरै जसो समस्याहरू आन्तरिक राजस्व विभाग र यातायात व्यवस्था विभागसँग सम्बन्धित देखिन्छ। हामीले हाम्रा मागहरू यो हुन्, हामीलाई यहाँ यहाँ समस्या परेको छ भनेर यदि त्यो मागपत्र लिएर हजुरहरू चाहिँ यातायात व्यवस्था विभागमा छलफल गर्न आउनुभयो भने हामीले वास्तवमा आन्तरिक राजस्व विभागसँग हामीले के के छलफल गर्नुपर्ने हो त्यो बुँदाहरू यकिन गरेर हामीले त्रिपक्षीय छलफल गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई। जस्तै करमा हामीलाई समस्या कहाँ कहाँ परेका छन्, राजस्वका दरहरू विभिन्न प्रदेशमा विभिन्न थरीका जुन दरहरू छन्, राजस्वहरू छन्, ती राजस्वका दरहरूलाई कसरी हामीले एकै किसिमको बनाउन सक्छौँ, कसरी सातै प्रदेशमा सात थरीका कानुनहरूले हामीले अप्ठ्यारो भएका छन् ती कानुनहरूलाई हामीले चाहिँ इन्टिग्रेटेड बनाएर लिएर जान सक्छौँ। यी सबै कुराहरू चाहिँ हामीले छलफल गरेर अगाडि बढाउन सक्छौँ होला जस्तो लाग्छ। त्यसकारण हामीले मोर डिस्कसन मोर सोल्युसन भन्ने कुरालाई अहिले यातायात व्यवस्था विभागले हामीले जुन आफ्नो मोटोको रूपमा राखेका छौँ, यदि यहाँहरूलाई परेका समस्याहरू, हाम्रा समस्याहरू यो यो हुन् भनेर यहाँहरू सम्बन्धित ठाउँमा पुग्न सक्नुभयो भने त्यसमा जब धेरै डिस्कसन गर्न सकिन्छ, डिस्कसन गरे पछाडि मात्रै फाइन्ड आउट हुन्छ र त्यसको रिजल्ट आउने हुन्छ। अहिले मलाई लाग्छ माननीय मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको लेभलमा पनि हामीले हाम्रा भएका समस्याहरू बताइसकेका छौँ, तर त्यो कार्यान्वयन भएन भनेर हाम्रो अध्यक्षज्यू लगायत साथीहरूले पनि भन्नुभयो। तर त्यो हामीले ठ्याक्क भन्नुपर्ने ठाउँ कहाँ हो र त्यसको समाधान कहाँबाट हुन्छ भन्ने कुरा यकिन नभएको हो कि जस्तो लाग्छ। त्यसकारण म के अनुरोध गर्छु भने नयाँ जुन एसोसिएसनका पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई एकचोटि यातायात व्यवस्था विभागले स्वागत गर्ने अवसर पाओस् र त्यसमा हामी स्वागत पनि गर्छौँ र ती मागहरूमा बसेर छलफल गरेर त्यसको समाधान गर्छौँ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा, जस्तै यो क्षेत्रलाई अटोमोटिभ व्यवसायी एसोसिएसन जुन हामीले रिकन्डिसनको व्यापार गर्ने भनेको छौँ, रिकन्डिसनको व्यापार गर्दाखेरि हामीलाई परेका समस्याहरू के के हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी अझै व्यवस्थित, मर्यादित, वैज्ञानिक बनाउन सकिन्छ भन्ने विषयमा हामी बसेर एउटा मापदण्ड बनाउँ, जुन मापदण्ड चाहिँ स्टेक होल्डरसँगै छलफल गरेर यहाँहरूले भएका समस्याहरूलाई राखेर कसरी त्यसलाई समाधान गर्न सकिन्छ, सरकारले गर्नुपर्ने, यातायात व्यवस्था विभागले गर्नुपर्ने, यातायात कार्यालयहरू, प्रदेश मन्त्रालयले गर्नुपर्ने कामहरू के के हुन्, त्यस्तै व्यवसायीले गर्नुपर्ने कुराहरू के के हुन् भनेर एउटा मापदण्ड बनाउँ, जुन मापदण्डलाई हामीले लागू गर्दाखेरि भोलि हामी पनि एकरूपता हुन्छ। किनभने अहिले यसको कुनै कानुन, कुनै मापदण्ड नहुँदाखेरि हामीले चाहिँ कतै विभिन्न किसिमका समस्याहरू भोग्नु परेको छ। त्यसकारण हामी यसमा मापदण्ड बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि म नयाँ पदाधिकारीज्यूहरूलाई यातायात व्यवस्था विभागमा स्वागत गर्न चाहन्छु। र तेस्रो विषय भनेको हाम्रो जुन व्यवसाय छ, अहिले देश मुलुक नै आर्थिक मन्दीको अवस्थामा छ। त्यसकारण जुन यो हामीले रिकन्डिसनको व्यापार गरिरहेका छौँ, अटोमोटिभका व्यवसायहरू गरिरहेका छौँ, यसमा पनि विभिन्न समस्याहरू छन्। त्यो समस्याहरूलाई समाधान गर्दै हामीले यदि यसलाई वैज्ञानिक, व्यवस्थित, मर्यादित बनाउन सक्यौँ, अझै जुन यो हाम्रो व्यापार छ त्यो व्यापारलाई चाहिँ हामीले एउटा मर्यादित किसिमको व्यापार बनाउन सक्यौँ भन्दाखेरि भोलि हामीले पनि जो व्यवसाय गर्छौँ त्यसको लागि पनि सम्मानको कुरा हुन्छ र जसले यससँग कारोबार गर्छन् आम नागरिकलाई पनि एउटा भरपर्दो, प्रतिस्पर्धी, एउटा पारदर्शी काम हुन सक्छ। यी आदि काममा लाग्नुपर्छ। यति भन्दै म यहाँहरू सम्पूर्ण महानुभावहरू लगायत एसोसिएसनका सदस्यज्यूहरू जुन यहाँहरूको जायज माग छ त्यो माग लिएर एकचोटि यातायात व्यवस्था विभाग आउनुहोस्, हामी छलफल गरौँ।
यातायात व्यवस्था विभागले गर्नुपर्ने कामहरू यातायात व्यवस्था विभागले गर्ने, आइआरडीले गर्नुपर्ने कामहरू आइआरडीको डिजी साहबलाई बोलाएर पनि हामी त्रिपक्षीय छलफल गर्न सक्छौँ, होइन, एकै ठाउँ बसेर छलफल गर्न सक्छौँ। यी विषयहरूलाई टुङ्ग्याउँ र यो व्यवसायलाई अझै मर्यादित, व्यवस्थित र वैज्ञानिक बनाऊँ भन्ने मेरो भनाइ राख्दै यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र जुन यो अवसर दिनुभयो त्यो अवसरको लागि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै हाम्रो सहकार्य बढ्दै जान्छ भन्ने आशाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।